तपाईँलाई स्वागत छ मेरो यो भिडियोमा अनि फेसबुक भिडियो या टिकटक भिडियो है।
हजुर।
तपाईँको शुभ नाम अनि तपाईँ नेपालबाट कहाँबाट हुनुहुन्छ?
नमस्ते, मेरो नाम सुजन राई। म नेपालको चाहिँ सुदूर पूर्व ताप्लेजुङ, जो कि अहिले कञ्चनजङ्घा हिमालको फेदबाट सुजन राई। म चाहिँ ताप्लेजुङबाट भनौँ न, अहिले हाल कोरियामा चाहिँ उल्सानमा।
हुन्छ, धन्यवाद छ। अनि सन्चै हुनुहुन्छ?
आराम कुशलै।
अहिले तपाईँ कुन भिजामा हुनुहुन्छ सर? अनि
अहिले म यहाँ इनाइन भिजामा भनौँ, वर्किङ भिसा।
छोटो तपाईँलाई प्रश्नहरू गरेँ मैले।
हुन्छ।
दक्षिण कोरिया जुन हाम्रो नेपालले सहयोग गरेको राष्ट्र अनि यो विकासको क्रममा यति धेरै फड्को मारेको छ, ताकि हाम्रो नेपाललाई यो समयसम्म यो विकासको क्रमसम्म पुग्नलाई कति समय लाग्छ सर?
नेपालसँग त तुलना नगरौँ। नेपालको तुलनामा त कोरिया त कहाँ कहाँ अघि छन्। अहिले कतिपय मानिसहरूले भन्छ नि जापान 2050मा हिँडेको छन् भन्छ। लगभग मेरो तुलनामा जापानसँगको बडा हाराहारीमा छ। 2050मा हिँड्नु भनेको लगभग भनेको अहिले 2000 कति भयो त, तपाईँ आफै हिसाब गर्नुहोस् न। त्यो तुलनाले गर्ने हो भने त नेपाल त अझै कहाँ कहाँ पछि छ नि। अब देशको परिस्थिति हेरेर पनि सबै कुरा हुन्छ होइन। राजनीतिक अस्तव्यस्त छ, त्यहाँको डामाडोल परिस्थिति छ। इभन हामी जस्तो युवाहरू नै विदेश गएर चाहिँ आफ्नो श्रम आफ्नो पसिना बगाउनु परेपछि देश विकास त कहाँ हुन्छ भन्ने कुरा होइन। अनि त्यही हिसाब किताबमा गर्ने हो भने त 2050को कुरा के गरौँ, अब आउँदो 3000 पुग्दा पनि नेपालमा विकास सम्भव होला जस्तो देख्दिनँ।
हुन्छ, धन्यवाद। अनि मैले कुरा गर्न चाहेँ, अहिले हाम्रो नेपालको मेयर साहबहरू हुनुहुन्छ, उहाँहरूबिच त डिबेट ल्याउने मेरो क्वेसन होइन, तर पनि तपाईँको रोजाइ हुनसक्छ। हाम्रो काठमाडौँको मेयर, महानगरपालिकाको मेयर बालेन्द्र शाह कि हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ, तपाईँलाई कुन मेयर चाहिँ बेस्ट लाग्छ अलिक?
उहाँहरूले त आफ्नो ठाउँमा राम्रै गर्नुभएको छ। बालेन शाह पनि उहाँ नराम्रो व्यक्ति होइन, हर्क साम्पाङ पनि। मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरू जस्तो व्यक्ति चाहिँ हाम्रो देशमा, हाम्रो देशलाई नेतृत्व गर्न सक्ने व्यक्ति चाहिँ भनौँ न उहाँहरू जस्तो एउटा उदाहरण होइन, उदाहरण व्यक्तिहरू चाहिँ अलिकति माथिल्लो स्तरमा गएर चाहिँ देश विकासको लागि पहल गर्नु पऱ्यो भन्ने कुरा हो।
ए
अलिकति उहाँहरू शिक्षित हुनुहुन्छ। अब अहिले कोही परिवेशमा हेर्नु भने त नेताहरू त अलिक कालो भैँसी के भन्छ, कालो भैँसी अक्षर बराबर हो नि त उहाँहरू त। कोहीले पढ्न जान्दैन, सांसदमा गएर पनि अरे कहाँ अरे अस्ति हाम्रो अमेरिकामा गएर केपी बाबाकै कुरा गर्नु, उहाँले प्रश्न सोद्धाखेरि एउटा प्रश्न त्यहाँको एउटा विद्यार्थीले प्रश्न सोद्धा फेदमा प्रश्न अर्को सोधेको तर टुप्पोमा अर्को उत्तर दियो क्या होइन।
हजुर,
त्यो भएको कारणले अलिकति शिक्षित व्यक्ति नै चाहिन्छ भन्ने कुरा हो। देश विकासको कुरा त पछि नै छोडौँ, यस्ता व्यक्तिहरू चाहिँ के नेतृत्वमा के गर्छ कि भन्ने कुरा हो।
ठिक छ। भनेपछि हामीले अपेक्षा गरौँ कि 2084मा बालेन्द्र शाह र हर्क साम्पाङ जस्तै नेतृत्व गर्ने हरेक नगरपालिका या गाउँपालिकामा हामीलाई आवश्यक छ।
एकदम स्योर, यो त एकदम आवश्यक कुरा हो।
ठिक छ, हुन्छ, धन्यवाद।
शिक्षित व्यक्ति चाहियो।
अनि मैले अन्तिम क्वेसन तपाईँलाई सोध्न चाहेँ। हुन त हाम्रो नेपालमा जनताहरूलाई त्यो खालको एउटा अवसर दिएको छैन, तर पनि मैले क्वेसन सोध्न चाहेँ, तपाईँलाई राष्ट्रपति कि राजा के भन्नुहुन्छ चाहनुहुन्छ देशलाई आवश्यक परेको?
अहिलेको व्यवस्था एकदम राम्रो छ। राजा भनेको हामीले राजाले गरेको क्रियाकलाप पनि हेरेको छौँ, अहिले पनि हेरेका छौँ। अब म चाहिँ स्वत राष्ट्रपति व्यवस्था नै हुनुपर्छ नेपालमा भन्ने, त्यो पनि के हुन्छ भने अब अहिले समानुपातिक सिस्टमले देशमा चाहिँ राष्ट्रपति चुन्ने व्यवस्था छ। त्यो कुराहरूलाई चाहिँ खारेज गरेर प्रत्यक्ष प्रणाली कि जनताले आफूले स्वयं राष्ट्रपति चुनाव गरेर चाहिँ राष्ट्रपति छान्ने व्यवस्था हुनुपर्छ भन्ने मेरो पहिलो मान्यता हो होइन।
हजुर,
अनि अब राजाको कुरा, राजाको समय र परिस्थिति चाहिँ पछिकै कुरा भयो।
हुन्छ, तपाईँको विचारको लागि अनि समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद कि मेरो आफ्नो विचार राख्ने एउटा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much तपाईँलाई यो समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।